नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। मधेसमा गठबन्धनकै सरकार बन्ने प्रधानमन्त्री दाहालको दाबी, एकीकृत समाजवादी समीकरणबाट नबाहिरिने जिकिर।
बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभयो।
सुर्खेतबाट कालीकोट जाँदै गरेको जीप वीरेन्द्रनगरको रातनाङ्ला नजिक दुर्घटना हुँदा 4 यात्रुको मृत्यु, 2 जना गम्भीर घाइते। प्रहरीको उमेर हद अध्ययन गर्न गृह मन्त्रालयद्वारा कार्यदल गठन, एक महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्ने कार्यादेश। भन्सार दर बढेसँगै सुनको भाव तोलामा 2300 रुपैयाँले वृद्धि, छापावाला सुन 1,40,500मा कारोबार। खबरको सिलसिला प्रारम्भ गरौँ सुर्खेतमा जीप दुर्घटना सम्बन्धी प्रसङ्गबाट। सुर्खेतबाट कालीकोट जाँदै गरेको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। वीरेन्द्रनगर नगरपालिका 13 को राता नाङ्ला नजिकै टाकुरी मोडमा भएको दुर्घटनामा 4 जनाको मृत्यु भएको हो। आज बिहान 2 बजेतिर भे 1 च 2560 नम्बरको जीप दुर्घटनामा परेको हो। जीप दुर्घटनामा मृत्यु भएका 3 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा कालीकोट गाउँपालिकाका 40 वर्षीय तन्त विक, 17 वर्षीय वीरेन्द्र विक, 27 वर्षीय नवराज विक र दैलेख भैरवी गाउँपालिका 4 का 38 वर्षीय महेन्द्र शाही रहेका छन्। मृतकमध्ये एकजनाको शव रुखमा अड्किएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका चालक कालीकोट खाडाचक्र 9 का 25 वर्षीय नरेन्द्र विष्ट र शुभकालिका 3 भर्ताका 38 वर्षीय नरी कामीको सुर्खेतमा उपचार भइरहेको प्रहरीले जनाएको छ। 6 जना सवार जीप सडकबाट अन्दाजी 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। घटनाका विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 6 जुरी खेतमा बुधबार अपराह्न भएको कार दुर्घटनामा मृत्यु हुने 3 पुगेका छन्। अन्य 2 जना घाइते भएका छन्। भीमफेदी कुरेखानी काठमाडौँ सडक खण्डमा काठमाडौँबाट हेटौडा आउँदै गरेको बा 6 च 9379 नम्बरको कार अनियन्त्रित भएर सडकबाट 250 मिटर तल खसेको हो। दुर्घटनामा कारमा रहेका 5 जना मध्ये एकजनाको घटनास्थलमा र 2 जनाको हेटौडा स्थित मकवानपुर सहकारी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा मनहरी गाउँपालिका 8 बेलुवा बस्ने 26 वर्षीय अर्जुन नेपाली र उनका 3 महिने छोरी अर्जिता रहेका छन्। मृतक अर्काको शनाखत हुन बाँकी रहेको छ। दुर्घटनामा घाइते मनहरी 8 बेलुवाका 23 वर्षीय सरिता परियार र चितवनको राप्ती नगरपालिका 1 लोथरका 35 वर्षीय सानुकान्छी तामाङको मकवानपुर सहकारी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल र नेता खनालबीच आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भेट भएको हो। भेटमा देशको पछिल्लो समसामयिक राजनीतिबारे दुई नेताबीच करिब 1 घण्टा छलफल भएको बताइएको छ। हिजो साँझ मात्र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले कंग्रेस सभापति शेरबहादुर देउवासँग बुढानीलकण्ठमा भेटवार्ता गरेका थिए। सत्ता साझेदार हुँदा पनि प्रतिपक्षी दलको बैठकमा सहभागी भएको भन्दै उनको आलोचना हुँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मधेस प्रदेशमा केन्द्रीय सत्ता समीकरणकै आधारमा सरकार निर्माण हुने बताएका छन्। आज विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले केन्द्रको समीकरणभन्दा बाहिर गएर मधेस प्रदेशमा पनि अर्को सरकार नबन्ने दावी गरेका हुन्। प्रधानमन्त्री दाहालले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल प्रमुख प्रतिपक्षी दल नेपाली प्रमुख कंग्रेस सहितको बैठकमा सहभागी हुनुलाई असहज रूपले नलिएको पनि बताए। अध्यक्ष नेपाल पहिलाबाटै कहिले यता र उता जोडिने जस्तो देखिए पनि अहिलेको समीकरणभन्दा बाहिर नजानेमा स्पष्ट रहेको उनको भनाइ छ।
माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ।
प्रधानमन्त्री दाहालले कोशी प्रदेशलाई बजेट कम भयो भन्ने कुरा सही नभएको स्पष्ट पारे। प्रदेशको आवश्यकता र परिस्थिति अनुसार पर्याप्त बजेट विनियोजन गरेको उनको दाबी थियो। संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी संशोधन विधेयक राज्य व्यवस्था तथा स्वशासन समितिबाट पारित भएको छ। अध्यक्ष र तत्काल बहाल रहेका 50% सदस्य उपस्थित भएमा निर्णय गर्ने प्रावधानसहित समितिले विधेयकलाई अन्तिम रूप दिएको हो। यसअघि एमाले प्रतिपक्षमा हुँदा प्रधानमन्त्रीको मत अनिवार्य हुनुपर्छ भन्नेमा विमति राख्दै आएको थियो। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने संवैधानिक व्यवस्था छ। तर नेकपा एमाले सत्तापक्ष भएपछि सो अडान छाडेपछि समितिमा सर्वसम्मत भएको हो।
संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक परिमार्जितसहित पारित भएको जानकारी गराउँछु।
बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषद विधेयकमा समितिले गरेको निर्णयलाई सरकारले अन्यथा नलिने बताइन्। कार्यकारी अधिकार भएको व्यक्तिलाई कमजोर बनाउने गरी कानून बनाउन नहुने उनको भनाइ छ।
प्रक्रियामा नियुक्ति गर्दाखेरिमा एउटा रोस्टर बनिया हुन्छ, रोस्टरबाट त्यो समितिले छान्ने कुरा हुन्छ, त्यहाँ व्यापक छलफल हुन सक्छ। कतिपय बेलामा अब कसले भन्या, कसले भन्या भयो, कसले भन्या भएन भन्ने कुरा त्यो आन्तरिक विषयहरू हुन्, तर कानुनमै त्यो विषय उल्लेख गर्ने कुरा त्यो उपयुक्त होइन।
मन्त्री शर्माले संवैधानिक परिषद अध्यक्षको उपस्थिति बिना पनि निर्णय हुने भाव दिने गरेर व्यवस्था विधेयकमा गर्न नहुने पनि बताइन्। पारित विधेयक अनुसार प्रधानमन्त्रीको अनिवार्य सहमतिमा परिषदको 50% सदस्यले निर्णय गर्न सक्नेछन्। अब संसदीय समितिले सर्वसम्मत पारित गरेको विधेयक प्रतिनिधि सभा बैठकमा पेश गरिनेछ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। परिषदमा प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, उपसभामुख र प्रमुख प्रतिपक्षी दलको नेता रहने संवैधानिक व्यवस्था छ। तराई मधेसका जिल्लामा गर्मी बढेको छ। पश्चिम तराईका कतिपय ठाउँमा अधिकतम तापक्रम 42 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। बुधबार धनगढीको तापक्रम 43.3 र नेपालगञ्जको तापक्रम 42.8 डिग्री सेल्सियस पुगेको छ। धनगढीमा बुधबार 28 वर्षपछि उच्च तापक्रम मापन भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत वर्ष धनगढीको उच्च तापक्रम 41 डिग्री सेल्सियस रेकर्ड भएको थियो। यस्तै नेपालगञ्जमा हिजो यस वर्षकै सबैभन्दा बढी गर्मी महसुस गरिएको छ। नेपालगञ्जको अधिकतम तापक्रम 42.8 डिग्री सेल्सियस पुगेको छ। यो वर्ष गर्मी सुरु भए ताकै सबैभन्दा धेरै हो। आज र भोलि अझै गर्मी बढ्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अत्याधिक गर्मीको कारण सबैभन्दा बढी खुला ठाउँमा काम गर्ने मजदुर र रिक्सा चालक प्रभावित भएका छन्। गर्मी बढिरहँदा नेपालगञ्जमा विद्युत नियमित नहुँदा नागरिक सास्तीमा परेका छन्। नेपालगञ्जसहित तराई मधेसका धेरै ठाउँमा बजार र ग्रामीण क्षेत्रमा समेत मानिसको चहल पहल घटेको छ। गर्मी बढेपछि तराई मधेसका धेरै पालिकाहरूले विद्यालयमा बिदा दिएका छन्। विद्यालयहरूमा पनि 3 दिनदेखि 5 दिनसम्म बिदा दिएको छ। गर्मी बढेकाले काम नपरी घरबाट बाहिर ननिस्कन, शीतलमा बस्न, बेला बेला पानी र सर्बत पिउन स्वास्थ्यकर्मीले आग्रह गरेका छन्। संसदको हिउँदे अधिवेशनमा सदनलाई अपेक्षित बिजनेस दिन नसकेको सरकारले बर्खे अधिवेशनको लागि विधेयकको प्राथमिकता तय गरेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले अन्य मन्त्रालयसँगको परामर्शमा विधेयकको प्राथमिकता तय गरेको हो। पहिलो चरणमा मन्त्रालयले 63 विधेयकलाई प्राथमिकताको सूचीमा राखेको छ। मन्त्रालयले दोस्रोमा 38 र तेस्रोमा 15 विधेयकलाई प्राथमिकतामा राखेको छ। प्राथमिकता क्रमानुसार नै अब मस्यौदा तर्जुमा र विधेयक संसदमा पेश हुने मन्त्रालयले जनाएको छ। मन्त्रालयले कार्यान्वयन मौजुदा ऐनको संशोधन र पहिचान भएका नयाँ समेत गरी 116 विधेयकको प्राथमिकता निर्धारण गरेको हो। प्राथमिकता तय भएका मध्ये केही विधेयक अघिल्लो संसदमा पेश भई पारित हुन नसकेका विधेयक पनि छन्। 116 मध्येका दुई विधेयक संसदमा दर्ता भइसकेका छन्। मन्त्रालयका अनुसार पहिलो चरणमा राष्ट्रिय मानव अधिकार आयोग, सार्वजनिक खरिद विकास आयोजना व्यवस्थापन तथा कार्यान्वयन, सुरक्षित कारोबार ऐन 2063 को संशोधन, औद्योगिक बौद्धिक सम्पत्ति सम्बन्धी विधेयक, खाने तथा खनिज पदार्थ विधेयक, घरेलु मदिरा सम्बन्धी विधेयक, जलस्रोत सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तथा नेपाल कानून व्यवसायी परिषद ऐन संशोधन विधेयक रहेका छन्। यस्तै मेलमिलाप सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक, एकीकृत कानुनी सहायता सम्बन्धी विधेयक, मुलुकी संहिताहरूको संशोधन विधेयक, कृषि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, संक्रामक पशु रोग नियन्त्रण गर्ने सम्बन्धी विधेयक, प्रहरी सम्बन्धी कानूनको एकीकरण लगायतका विधेयक पनि पहिलो प्राथमिकतामा रहेका छन्। मन्त्रालयको पहिलो प्राथमिकतामा जग्गा प्राप्ति, निर्वाचन सम्बन्धी कानून, पानी जहाजको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानून, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको स्थापना सम्बन्धी कानून पनि प्राथमिकताको पहिलो चरणमा रहेको छ। सहरी विकास सम्बन्धी विधेयक, तेलङ्गाना विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, खोप विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, राष्ट्रिय आमसञ्चार विधेयक, सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक प्राथमिकताको पहिलो चरणमा रहेका छन्। नेपाली सेनाको अगुवाईमा यसपटक सञ्चालन भइरहेको सफा हिमाल अभियानमा सहभागी टोलीले जेठ 16 गतेसम्म 4 मानव शव, केही अस्थिर पञ्चर र 11 टन फोहोर सङ्कलन गरेको छ। जेठ 16 गते मात्रै दुईवटा शव निकालेर काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा ल्याइएको सेनाले जनाएको छ। सगरमाथा हिमालको बाल्कोनी इलाका र लोत्से क्याम्प 4 इलाकामा रहेको दुईवटा शव फरेन्सिक ल्याबमा थप प्रक्रियाको लागि बुझाएको हो। गत चैत 29 गतेबाट सुरु भएको अभियान अन्तर्गत हालसम्म सगरमाथा, लोत्से र नुप्से हिमालबाट 11,000 किलोग्राम फोहोर, 4वटा मानव शव तथा केही मानव अस्थिर पञ्चर सङ्कलन तथा व्यवस्थापन गरिएको नेपाली सेनाले जनाएको छ। विश्व वातावरण दिवसमा समापन हुने यस अभियानले विश्वव्यापी चुनौतीका रूपमा रहेको वातावरण प्रदूषण तथा विश्व तापमानको असरलाई न्यून गर्न सचेतना फैलाउने एवं हिमालहरूमा थुप्रिएको फोहोर हटाउन सहयोग पुग्ने विश्वास लिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले राज्य शक्तिको चरम दुरुपयोगबीच आफ्ना विरुद्ध गरिएको प्रपञ्च समाप्त भएको दावी गरेका छन्। 9 दिनपछि रिहा भएका अध्यक्ष सिरोहियाले एक प्रेस विज्ञप्ति जारी गर्दै आफ्ना विरुद्ध भएको षड्यन्त्रको कानुनी उपचार खोज्ने चेतावनी दिएका हुन्। प्रहरी प्रशासनले आधारभूत अनुसन्धान पनि नगरी मलाई पक्राउ गरी 9 दिनसम्म हिरासतमा राखेकोमा त्यसमा संलग्न सबैलाई जवाफदेही बनाउन कानुनी उपचारको बाटो खोज्ने उनको भनाइ छ। नेपाली प्रेस जगतको आफूप्रति देखाएको ऐतिहासिक ऐक्यबद्धताका सामु आफू नतमस्तक रहेको बताउँदै उनले थप अनुसन्धानमा सहयोग गर्न सम्पूर्ण रूपमा तयार रहेको पनि बताएका छन्। पत्रकारितालाई दुर्बल बनाउने र अरू सञ्चार माध्यमलाई पनि तर्साउने दुष्प्रयासले यो हरकत भएको पनि अध्यक्ष सिरोहियाको भनाइ छ। आफूलाई गैर नेपाली रहेको, आफूसँग 2-3 थरी नागरिकता रहेको र नागरिकतामा हस्ताक्षर र मिति समेत नरहेको जस्ता तथ्यहीन हल्ला फैलाउनेहरूलाई उनीहरूको दावे प्रमाणित गर्न पनि अध्यक्ष सिरोहियाले सार्वजनिक चुनौती दिएका छन्। नागरिकता कसुरको आधारहीन आरोपमा पक्राउ गरी विगत 9 दिनदेखि थुनामा राखिएकोमा उनी बुधबार हाजिरी जमानीमा रिहा भएका हुन्। जिल्ला सरकारी वकिलको कार्यालयले समेत सहमतिमा जिल्ला प्रहरी कार्यालय धनुषाले फौजदारी कार्यविधि सहितको दफा अनुसार थप अनुसन्धानका लागि थुनामा राखिरहन नपर्ने भन्दै रिहा गरेको हो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया हाजिरी जमानतमा छोडे लगत्तै उनलाई नागरिकताको प्रतिलिपि दिने कर्मचारीहरूमाथि अनुसन्धान सुरु भएको छ। प्रहरीले नागरिकता प्रकरणमा अनुसन्धान अघि बढाउँदै तत्कालीन समयमा नागरिकता दिने कार्यमा संलग्न कर्मचारीहरूको खोजी सुरु गरेको हो। सिरोहियालाई वंशजको नागरिकता दिने निर्णयमा हस्ताक्षर गरेका तत्कालीन प्रमुख जिल्ला अधिकारी शरद कुमार भट्टराई सहित शाखा अधिकृत विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रतिलिपि दिने तत्कालीन शाखा अधिकृत काशीराज दाहाल विरुद्ध जिल्ला अदालत धनुषाले पक्राउ पुर्जी जारी गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीबाट फर्किएकाहरू वा नेपालमै रहेका श्रम, सिप र अनुभवको उपयोग गरी उद्यमशीलता विकास गरिने बताएका छन्। समाधान रोजगार मेलालाई आज विराटनगरमा सम्बोधन गर्दै उनले ज्ञान, पुँजी, सिप र प्राविधिक क्षमता अनुसारको रोजगारी सुनिश्चित गर्न सरकारले रोजगार बैंकको अवधारणा कार्यान्वयनमा ल्याउने बताएका हुन्। प्रधानमन्त्री दाहालले वैदेशिक रोजगारीबाट फर्किएकाहरू वा नेपालमै रहेको श्रम, सिप र अनुभवको उपयोग गरी उद्यमशीलता विकास गर्न तथा रोजगारीको माग र आपूर्तिको विषयमा काम गर्ने रोजगार बैंकको अवधारणा सरकारले कार्यान्वयनमा ल्याउने पनि बताए।
रोजगार बैंकको अवधारणा, वैदेशिक रोजगारबाट फर्किएका नागरिकहरूको उद्यम विकास, प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना, कृषि क्षेत्रको पुनरुत्थान, औद्योगिक विकास, सूचना प्रविधि लगायत धेरै क्षेत्रको विकासबाट रोजगारीको सिर्जना गर्ने कार्यक्रमहरू रहेका छन्। नेपालमा उत्पादित वस्तुहरूको उपयोग र खपतका निम्ति प्रोत्साहन, made in Nepal, make in नेपालको अवधारणा, डाटा सेन्टर तथा सूचना प्रविधिको विकासमा उच्च प्राथमिकता।
प्रधानमन्त्री दाहालले 1 लाख रिटर्नीहरूलाई उनीहरूको ज्ञान, पुँजी, सिप र प्रविधि क्षमता अनुसारको रोजगारी सुनिश्चित गर्न सरकारले बजेटमा आवश्यक प्रबन्ध गरेको जानकारी पनि दिए। प्रधानमन्त्री दाहालले रेमिट्यान्सबाट अर्थतन्त्रको उत्पादनशीलता वृद्धि गरी आन्तरिक रोजगारी बढाउन सरकार लागि परेको समेत उनले बताए। सबै क्षेत्रको संयोजन गरी तत्कालको लागि सुरक्षित र उपलब्धिमूलक वैदेशिक रोजगारी र दीर्घकालीन रूपमा आन्तरिक रोजगारी बढाएर देशको समृद्धि र नागरिकको सन्तुष्टि वृद्धि गर्नुपर्नेमा प्रधानमन्त्री दाहालको जोड रहेको छ। रोजगारीको सृजना र मर्यादित श्रम क्षेत्रको विकासको लागि सरकार र निजी क्षेत्रको संयुक्त प्रयास आवश्यकता पनि उनले औल्याए। सरकारले आजदेखि 7वटै प्रदेशमा श्रमाधान रोजगार मेला आयोजना थालेको हो। हरेक प्रदेशमा दुई दुई दिन सञ्चालन हुने मेला कोशी प्रदेशको विराटनगरमा सुरु भएर बागमतीमा आएर सकिनेछ। मेलामा रोजगारदाता कम्पनीहरू र रोजगारीको खोजीमा रहेका नेपाली जोडिन सक्ने बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल बुटवल पावर कम्पनी बीपीसीको आदिखोला वितरण केन्द्रको विद्युत महसुलमा गरिएको वृद्धिलाई रोक्न सकारात्मक देखिएका छन्। आज बिहान स्याङ्जाबाट पुगेको प्रभावित क्षेत्रको टोलीसँगको भेटमा उनले पुरानै महसुल कायम गराउन सकारात्मक रहेको जानकारी दिएका हुन्। टोलीका सदस्यहरूले बढेको महसुलले नागरिकलाई प्रत्यक्ष असर पार्ने भन्दै प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराएका थिए। संघीय सांसद तथा कंग्रेस उपसभापति धनराज गुरुङको नेतृत्वमा प्रधानमन्त्रीलाई प्रभावित क्षेत्रको टोली प्रधानमन्त्रीलाई भेट्न पुगेको हो। भेटको क्रममा प्रभावित क्षेत्र स्याङ्जा 2 का संघीय सांसद गुरुङले बढेको महसुल तत्कालै फिर्ता गराउन प्रधानमन्त्रीले पहल गरिदिनुपर्ने बताएका थिए। बीपीसीको प्रस्तावमा विद्युत नियमन आयोगले विद्युत महसुल बढाउने निर्णय गरेको भन्दै जिल्लाका राजनैतिक दल, नागरिक समाज लगायत आन्दोलित भएका हुन्। आयोगले सार्वजनिक सूचना प्रकाशित गरेर विद्युत महसुल बढाएको जानकारी गराएको थियो। प्रभावित क्षेत्रमा दिनहुँ आन्दोलन भइरहेको छ भने श्यामप्रसाद बस्यालको संयोजकत्वमा संघर्ष समितिको गठन समेत गरिएको छ। आयोगले कम्पनीलाई समग्रमा झण्डै 45% विद्युत महसुल वृद्धि गर्ने अनुमति दिएको छ। सेवा शुल्कमा पनि उत्तिकै बढाउने अनुमति दिएको बताइएको छ। उपभोक्ताले पुरानो महसुलमा प्रति युनिट झण्डै 3 रुपैयाँको दरले वृद्धि गरिएको महसुल बुझाउनु पर्नेछ। बढीमा 7 रुपैयाँ प्रति युनिट तिर्दै आएकोमा उपभोक्ताले अब बढीमा 10 रुपैयाँ 30 पैसा महसुल लाग्ने गरी निर्धारण गरिएको छ। गृह मन्त्रालयले प्रहरीको उमेर हद अध्ययन गर्न कार्यदल गठन गरेको छ।
आज गृह मन्त्रालयले गृह मन्त्रालयका सहसचिव एवं कर्मचारी महाशाखा प्रमुख झक्क प्रसाद आचार्यको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको हो। गृहमन्त्री स्तरीय निर्णयबाट गठित कार्यदलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका डीआईजी, अर्थ मन्त्रालयका उपसचिव, गृह मन्त्रालयको कानून उपसचिव, मन्त्रालयले तोकेका सुरक्षा विज्ञ र गृहका उपसचिव एवं प्रहरी कर्मचारी प्रशासन शाखा प्रमुख कृष्ण गैरे सदस्य छन्। गैरेलाई कार्यदलको सदस्य सचिवको जिम्मेवारी दिएको गृहमन्त्री रवि लामिछानेको निजी सचिवालयले जनाएको छ। कार्यदललाई मौजुदा ऐन नियमहरूको अध्ययन गरी अन्य मुलुकमा अभ्यास समेतको आधारमा एक महिनाभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्ने कार्यादेश दिएको छ। नेकपा एमालेको राष्ट्रिय महिला भेला आज सकिँदैछ। महिलाका नेतृत्व विकास लगायत समसामयिक प्रस्ताव समेटिएको घोषणापत्र जारी गरी हिजोदेखि सुरु भएको भेला आज सकिन लागेको हो। भेलामा आज 12वटा समूहले 7वटा विषयमा सामूहिक छलफल हुनेछ। संविधानले गरेको महिला हकको व्यवस्था तथा कार्यान्वयनको अवस्था, पार्टी, संसद, सरकार र कर्मचारी तन्त्रमा महिलाको सहभागिता लगायत विषयमा सामूहिक छलफल हुने तालिका छ। भेलामा पार्टीका केन्द्रीय सदस्य, पार्टीका 23वटै संगठनका नेत्री, संघ, प्रदेश, स्थानीयमा निर्वाचित महिला, पार्टीको प्रदेश तथा जिल्ला कमिटिका पदाधिकारी, अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनबाट निर्वाचित पदाधिकारी सहित 5000 जना सहभागी छन्। एमाले 2063 साल जेठ 16 गते आमाको नामबाट नागरिकता, राज्यका सबै तहमा एक तिहाई महिला सहभागिताको सुनिश्चितता, विभेदकारी कानूनको खारेजी र महिला हिंसाको अन्त्य गर्ने विषयलाई संसदको संकल्प प्रस्तावको रूपमा पास गरेको स्मरण गर्दै भेलाको आयोजना गरेको हो। आर्थिक वर्ष 2079-80मा मध्य प्रदेशमा 1 अर्ब 85 करोड 42 लाख 42 हजार रुपैयाँ बराबरको बेरोजी भएको देखिएको छ। अन्य प्रदेशको तुलनामा सबैभन्दा बढी मध्य प्रदेशमा बेरुजु देखिएको छ। बुधबार महालेखा परीक्षक कार्यालयले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई बुझाएको प्रदेशले छैटौं प्रतिवेदनमा प्रदेशको मन्त्रालय तथा अन्य निकायसहित 149वटा कार्यालयको 47 अर्ब 95 करोड 21 लाख 32 हजार रुपैयाँ बराबरको गरिएको लेखा परीक्षणमा सो बेरुजु देखिएको हो। प्रतिवेदन बुझ्दै प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले मध्य प्रदेशमा बेरुजु अन्य प्रदेशको तुलनामा बढी हुनु चिन्ताको विषय भएको बताउँदै यस विषयमा प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण गराउने बताए।
न्यूनीकरणको लागि र नीतिगत रूपमा सुशासन, आर्थिक नीतिगत रूपमा सुशासन कायम गर्नको लागि महालेखा परीक्षकको कार्यालयको अत्यन्त महत्त्वपूर्ण भूमिका छ र त्यो भूमिका अन्तर्गत मैले प्रतिवेदन जुन प्राप्त गरेको छु, यो प्रतिवेदन अध्ययन गरेर म प्रदेश सरकारलाई सकारात्मक सुझावसहित कार्यान्वयनको लागि जानकारी गराउने पनि प्रतिबद्धता व्यक्त गर्दछु र यो प्रतिवेदनमा भएका केही सकारात्मक कुराहरू अध्ययन गरेर वास्तवमा के कारणले बेरुजुहरू न्यूनीकरण गर्नुपर्ने हो, कस्तो अवस्था रहेको छ, के कारणले बढेका छन्, यसको संक्षिप्तमा सूक्ष्म रूपले अध्ययन गरेर यसतर्फ कार्यान्वयनमा विशेषतः ध्यान पुर्याउनु पर्ने नै छ।
महालेखा परीक्षक कार्यालयका सहसचिव श्यामप्रसाद भण्डारीले गत वर्षभन्दा थोरै बढी बेरुजु मध्य प्रदेशमा बढेको बताउँदै बेरुजु बढ्नुमा म्याद नागेको पेस्की नै प्रमुख कारणको रूपमा रहेको बताए।
मध्य प्रदेशमा अब अहिले हेर्दाखेरि चाहिँ 0.1 भन्दा बढी नै बढ्या जस्तो देखिन्छ, तर त्यो चाहिँ अरू हिसाबको हाम्रो अनियमित असुल टाइपको बेरुजु छैन। त्यो पेस्की म्याद नागेको पेस्कीको भोल्युम बढ्या हुनाले बढ्या देखिया स्थिति हो। अरू हिसाबले चाहिँ ठिकै छ र अन्य प्रदेशहरूको तुलनामा पनि त्यस्तो धेरै मधेसकै मात्र बढी जस्तो देखिँदैन।
प्रदेशको 135 सरकारी कार्यालय र 14वटा अन्य संस्था तथा समितिको लेखा परीक्षण गरिएको हो, जसमा सरकारी कार्यालयतर्फ 1 अर्ब 59 करोड 16 लाख 17 हजार र अन्य संस्था तथा समितितर्फ 26 करोड 26 लाख 25 हजार रुपैयाँ बराबरको बेरुजु रहेको छ। प्रतिवेदनमा 149वटा कार्यालयको गरिएको लेखा परीक्षणमा कायम गरेको बेरुजुमा असुल गर्नुपर्ने 7 करोड 31 लाख 3 हजार, नियमित गर्नुपर्ने 1 अर्ब 33 करोड 25 लाख 71 हजार र पेस्की 44 करोड 85 लाख 68 हजार रहेको छ।
झापाको भद्रपुर स्थित भूमि सुधार तथा मालपोत कार्यालय सेवाग्राहीसँग मनमानी ढंगले पैसा उठाउने गरेको पाइएको छ। कार्यालय प्रमुख शेरबहादुर भण्डारी सहित अन्य अधिकृत तथा विभिन्न फाँटमा बसेका कर्मचारीको मिलोमतोमा लेखापढी व्यवसायीहरूले सेवाग्राहीसँग बिना रसिद मनपरी रूपमा रकम लिने गरेको सेवाग्राहीको आरोप छ। मालपोतमा घुस नदिएसम्म कर्मचारीहरूले सजिलै काम नगरिदिने गरेको सेवाग्राही बताउँछन्, तर कार्यालयका अधिकारी भने यो स्वीकार गर्दैनन्।
कसैबाट त्यस्तो भएको छ भने पनि कार्यालय प्रमुखलाई, सूचना अधिकारीलाई त्यसको जानकारी हुँदाखेरि त त्यसको निदान पक्कै पनि हुन्छ। अब यो हल्लाले पनि गरेको हुनसक्छ र ठोस रूपमा अहिले कसैले निवेदन गरेको मैले यस्तो ठगेँ भनेर आएको स्थिति म आइकन चाहिँ भेटाएको छैन।
झापा मालपोतमा मात्रै झण्डै 400 बढी लेखापढी व्यवसायी छन्। यहाँ हरेक मूल्याङ्कन, मोठ लगायतका शाखा तथा फाँटमा अतिरिक्त रकम कर्मचारीले बिचौलियामा मार्फत लिने गरेको सेवाग्राहीको आरोप छ। लेखापढी व्यवसायी भने नियमभन्दा बढी रकम नलिएको दावी गर्छन्।
कसै कसैले अलिकति बढी रकम पनि मागे होलान्, त्यो चाहिँ अब नगर्ने रूपमा र त्यस्तो ट्याग लागेको चाहिँ अब अहिलेसम्म चाहिँ मैले देखाएको छैन यहाँ। र देख्यो भने पनि हजुर अब ती सेवाग्राहीहरू यहाँ आउनुहुन्छ, यस्तो यस्तो हाम्रो व्यवसायले यसो त्यो व्यवसायले यसो गर्नुभयो भन्नुहुन्छ। म चाहिँ अब त्यो बोलाएर दुईजनालाई सहमति गराइदिएर चित्त बुझाएर सेवाग्राहीले चित्त बुझाएर त्यो सेवाग्राहीले चित्त बुझाएर मैले पठाइदिने गरेको छ।
लेखापढी व्यवसायीले हरेक फाँटका कर्मचारीका टेबल टेबल र फाइल खोतल्ने काम समेत गर्दै आएका छन्, तर कार्यालयले उनीहरूलाई कुनै रोकटोक लगाउने गरेको छैन। बागलुङमा एक निर्वाचन क्षेत्र एक रणनीतिक सडकको निर्माण पुनः सुचारू भएको छ। बागलुङ बजारदेखि सिगाना हुँदै शान्तिपुर जोड्ने सडक निर्माण कार्य 10 महिनापछि पुनः सुचारू भएको हो। भुक्तानी रोकिएको कारण ठेकेदारले काम ठप्प पारेकोमा रकम सुनिश्चित भएपछि निर्माण कार्यले तीव्रता पाएको हो। निर्धारित समयमै कालोपत्रे गर्ने गरी काम अघि बढाइएको ठेकेदार कम्पनीले जनाएको छ।
स्वीकृति भएन भने काम रोकिन्छ भन्ने होइन। भिओ स्वीकृति भएन भने तपाईँको स्ट्रक्चरले जति पुग्यो त्यतिसम्म चाहिँ सबबेस र बेस पिच भन्छ, पेमेन्टको काम हुन्छ, पिचको काम हुन्छ। भिओ पास नभएर काम रोकिने भन्ने हुँदैन। पिच जति भएको छ स्ट्रक्चरको काम, नालीको काम, त्यति चाहिँ पिच गर्न मिल्छ।
32 महिनामा सक्ने काम 1.5 वर्षमै सम्पन्न गर्ने लक्ष्यको साथ असारसम्म धमाधम काम गरेर आधारभूत पूर्वाधार निर्माण गरे पनि 10 महिना निर्माण ठप्प हुँदा समस्या भएको थियो। सडक निर्माणले गति लिएपछि स्थानीयले पनि खुसी प्रकट गरेका छन्।
पँधेरा घरसम्म चाहिँ पिचको एउटा चाहिँ हालिरहेको छ भियोमा, त्यहाँसम्म हाल्यो भने जहाँसम्म आधा सिगाना चाहिँ क्रस हुन्छ र सबै सिगानाका लाई ऊहरूलाई बाटोमा हिँड्न डुल्न उसमा पनि सहज हुन्छ जस्तो लाग्छ मलाई। र यसमा सबैको आवाज उठोस्, यो आवाजले सबैले सुनुन् र यो आवाज आफूभन्दा एक कदम, मैले भनिहालेँ, एक कदम माथि उठेर सबैको आवाज र सहयोग भयो भने बाटो निश्चित पनि राम्रो हुन्छ र यो बाटो हाम्रो पनि हुन्छ।
ठेकेदार कम्पनी सम्झौता अनुसारको 3 करोड 31 लाख भुक्तानी नपाउँदा गत वर्षको जेठमा काम छोडेर हिँडेका थिए। गत वर्ष बोक्सेदेखि सिगाना ओडा कार्यालयसम्म सडकको स्तरोन्नति भइसकेको छ। अहिले ओडा कार्यालयदेखि गोखोलासम्मको सडक चौडा बनाउने, नाली निर्माण गर्ने लगायतको काम ठेकेदार कम्पनीले गरिरहेको छ। 12 किलोमिटर कालोपत्र गर्नको लागि 29 करोड 37 लाख 88 हजारमा 15 महिना अघि मात्रै सम्झौता गरिएको थियो। गणतन्त्र दिवसको अवसर पारेर काभ्रेमा निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोक र जनस्वास्थ्य कार्यालयको संयुक्त आयोजनामा सेवाग्राहीको लागि प्रशासन कार्यालयमा स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। मेथिनकोट अस्पतालको प्राविधिक सहयोगमा जिल्ला प्रशासन कार्यालयले नसर्ने रोगको स्वास्थ्य परीक्षण तथा परामर्श सेवा उपलब्ध गराएको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जानकारी दिइन्।
प्रशासन कार्यालयमा आउने सेवाग्राहीलाई लक्षित गरेर यहाँ निःशुल्क स्वास्थ्य परीक्षणको कार्यक्रम सञ्चालन गरिएको छ। यसमा स्वास्थ्य कार्यालय र मेथनकोट अस्पतालको सहयोगमा यो प्राविधिक सहयोगमा सञ्चालन भएको छ र यसबाट यो प्रेसर जाँच, त्यसपछि रगतकोबाट सुगर, यसबाट क्यान्सरको स्क्रिनिङ पनि हुन्छ, मुटुको कुराहरू पनि यसबाट हेरिन्छ र अरू केही सेवाग्राहीहरूले चाहिँ परामर्श गर्न खोज्नुभयो भने चाहिँ निःशुल्क रूपमा परामर्श दिने र कुनै समस्याहरू डिफेक्टहरू देखियो भने हामीले त्यसको लागि चाहिँ परामर्श सल्लाह दिने अथवा कुन ठाउँमा उपचार गर्ने सरसल्लाह दिने लगायतको त्यसरी चाहिँ हामीले यो स्वास्थ्य शिविर सञ्चालन गर्छौँ।
शिविरमा रक्तचापको जाँच, रगतमा चिनीको मात्राको जाँच, पिसाबमा एल्बुमिनको जाँच, शारीरिक तौल, उचाइ र बीएमआई लगायतको परीक्षण गरिएको थियो। दिवसकै अवसरमा काभ्रे बहिरा माध्यमिक विद्यालय र आदर्श बालबालिका केन्द्रलाई शैक्षिक सामग्री वितरण गरिएको छ। संघीय सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2081-82 को बजेटबारे रूपन्देहीका उद्योगी व्यवसायी साधारणले मिश्रित प्रतिक्रिया दिएका छन्। बजेटमा प्रदेशका अधिकांश पुराना आयोजनालाई निरन्तरता दिएको छ। तरकारी फलफुलमा भ्याट हटाएकोमा भने व्यवसायीले खुसी प्रकट गरेका छन्।
अहिलेको यो बजेट जुन आयो फलफुल तरकारी जगतको लागि हामीलाई अलिकति राहत भएको छ। किनभने हामी भ्याटमा जाँदा बित्तिकै हामीलाई धेरै समस्याहरू भएको थियो। भ्याटमा जाँदा यो कच्चा चिजलाई हामीले स्टक गर्न सकेका थिएनौँ। यहाँ दैनिक करिब करिब 20-25% एउटा नोक्सानी बिग्रेर जाने, सडेर जाने एउटा स्थिति हुन्थ्यो। त्यो स्टक देखाउनलाई गाह्रो भएको थियो। अहिलेको यो सरकारलाई हामी फलफुल तरकारी थोक व्यवसायी सङ्घ व्यवसायीहरूले अहिले हामी धन्यवाद दिन चाहन्छौँ, भ्याट हटाइदिनु भएको छ। अरू करको सिस्टममा हामी जहिलेसुकै दिइरहेका छौँ।
केही व्यवसायीहरूले भने सामान्य नागरिकका लागि बजेटले उत्साह ल्याउन नसकेको बताएका छन्। टेलरिङमा भ्याट लगाउँदा समस्या भएको कपडा व्यवसायीको भनाइ छ।
खासै हामी जस्तो सानो सामान्य व्यवसायलाई त यो बजेटले छुँदैन। अब बजेट आउँछ, कसको लागि आउँछ त्यो थाहा हुँदैन। हामी जस्तो सामान्य मान्छेलाई आएन, त्यो कसलाई आउँछ हामीलाई पनि थाहा छैन। कपडा र सिलाइ राख्यो अनिवार्य भ्याट भन्ने छ, त्यो गर्नु हुँदैन। कमसेकम गाउँको मान्छे आएर बाली गएर कोही सिलाएर आएको छ भने मान्छे दुई थान कपडा राख्छु, एउटा मिसिन राख्छु, चलाउँछु भने त्यसलाई अनिवार्य भ्याट किन गर्नु पर्यो? उसले त त्यसको खर्च थेग्न त सक्दैन। त्यसले गर्दा यसमा परिमार्जित हुनुपर्ने थियो, हुनुपर्छ।
प्रदेशलाई साना तथा मझौला उद्योगको हब बनाउने, लुम्बिनीलाई अन्तर्राष्ट्रिय स्तरमा बर्थिङ हबको रूपमा विकास गर्ने कुराको उद्योगी व्यवसायीले प्रशंसा गरेका छन्। तर पुरानै कार्यक्रमले निरन्तरता पाउँदा उत्साह आउन नसकेको उद्योगीको भनाइ छ।
रूपमा उत्साहजनक बजेट आउन सकेन। समग्र 60बाट सिक्ने र 60लाई सिकाउने खालका योजनाहरू केही नयाँ प्रारूप दिए पनि खासै उपलब्धिमूलक हुने बजेटमा देखिएको छैन। र अहिले कोभिड पश्चात देखिएको यो लथालिङ्ग अर्थतन्त्रलाई माथि उकास्ने खालका बजेटमा त्यस्ता उत्साहजनक कार्यक्रमहरू उद्यमी र व्यवसायीहरूलाई देखिएका छैनन्। तर पनि बुटवल क्षेत्रलाई एउटा सिग्नेचर पुल दिनेछ।
बजेटमा कृषि, पर्यटन लगायतका धेरै क्षेत्रमा जोड दिए पनि धेरै पुराना योजना नै अधुरा रहेकाले नयाँको काम पनि अघि बढ्नेमा सर्वसाधारण आशावादी देखिएका छैनन्। Lions Club of Smart Lady बिर्तामोडले नेत्रहीनका लागि आँखा दान गरेका छन्। लायन्स लेडी बिर्तामोडका पदाधिकारी तथा सदस्यहरूले बुधबार बिर्ता बजारस्थित झापा नेत्रहीन सङ्घको कार्यालयमा एक कार्यक्रमको बीच नेत्रहीनका लागि मृत्यु पश्चात आफ्नो आँखा दान गर्ने घोषणा गरेका हुन्। लायन्स लेडी बिर्तामोडकी अध्यक्ष अन्जु खड्का, जोन चेयरपर्सन पार्वता गिरी, प्रथम उपाध्यक्ष मन्जु उप्रेती, दोस्रो उपाध्यक्ष मीरा खड्का, तेस्रो उपाध्यक्ष यशोदा उप्रेती, सचिव सरू भुर्तेल खनाल, लायन्स लेडीहरू पुनम घिमिरे र उनकी सासू पवित्र घिमिरे, लीला दङ्गाल, लक्ष्मी आचार्य, शिला भट्टराई, गोमा खड्का लगायतले आँखा दान गर्ने घोषणा गरेका हुन्। सोही कार्यक्रमका बीच नेत्रहीनलाई सहारा नेपाल साकोसले उपलब्ध गराएको सेतो छडी नेत्रहीनलाई वितरण गरिएको थियो भने लायन्स लेडीले ब्रेल पेपर समेत वितरण गरेको थियो। पर्वतमा लुकेर रहेका क्षयरोगीहरू पत्ता लगाउन पहल सुरु भएको छ। फलेवास नगरपालिकालाई क्षयरोग मुक्त घोषणा गर्न खोजी अभियान अघि बढाइएको हो। विशेष गरी विपन्न दलित समुदाय भएका बस्तीमा रोगी पहिचान गर्न समस्या हुने भन्दै सो स्थानमा पुग्ने नक्सा तथा योजना निर्माण निर्माण नगरले गरिरहेको छ। आगामी वर्ष क्षयरोग निर्मूल पार्ने उद्देश्यको साथ अभियान सञ्चालनको तयारी छ।
हाम्रो यस पूर्वमा चाहिँ दुईवटा दुईवटा भनेर भनेको रहेछ, तर हामीसँग छैन, अहिले चाहिँ बिरामी हुनुहुन्न। जस्तै अनि लिमिछानामा 17 जना हुनुपर्छ है भनेर उहाँले चाहिँ टार्गेट दिएको रहेछ कि लिमिछानामा, त्यसमा पनि अहिले 17 जनामा एकजना पनि बिरामी हुनुहुन्न। अब पुरै पालिकाभरि हाम्रो यस फलेवास नगरपालिकाको सबै वडाभरि हेर्दाखेरि जम्मा 4 जना मात्र बिरामी हुनुहुन्छ अहिले हालसम्मलाई। औषधि खाने जम्मा 4 जना बिरामी हुनुहुन्छ। त्योमध्ये पनि एकजना भनेको चाहिँ बाहिरबाट अहिले चाहिँ बाहिर गइसक्नुभयो, पालिकाबाट बाहिर गइसक्नुभयो, त्यही भएर अहिले चाहिँ जम्मा 3 जना हुनुहुन्छ।
फलेवास नगरपालिकाले ओडामा रहेका आमा समूह, युवा क्लब, महिला स्वयंसेविका, शिक्षक र जनप्रतिनिधिलाई खोजी अभियानमा सहभागी गराएको छ। त्यस्तै जनचेतनामूलक अभियान सञ्चालनको तयारी समेत गरेको छ। नगरपालिका 11 ओडा रहेकोमा विभिन्न ओडाका 4 जनाले मात्रै क्षयरोगको औषधि सेवन गरिरहेको तथ्याङ्क छ। अबको पालो एभिन्युज एट बिजनेस। अर्थमन्त्री वर्षमान पुनले नीतिगत अस्थिरता कम गर्न थोरै क्षेत्रमा मात्रै करका दरहरू हेरफेर गरिएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिससँगको छलफलमा उनले वर्तमान मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउँदै नीतिगत स्थिरता समेत दिने गरी आगामी आर्थिक वर्षको बजेट आएको बताएका हुन्। अर्थमन्त्री पुनले विभिन्न सरकारी अध्ययनको प्रतिवेदनको आधारमा नै यसमा करको दर परिवर्तन गरेको र सरकारले लुकाएर करका दर हेरफेर नगरेको जिकिर समेत गरे।
उद्योगलाई अलिकति संरक्षण गर्ने, आफ्नो उत्पादनलाई अलिकति संरक्षण गर्ने र त्यो अनुसारको चाहिँ हामी राष्ट्रिय नीतिमा जानुपर्छ भन्यौँ। त्यो अनुसारका हामी करका दरहरू अलिअलि हेरफेरहरू गरेकै छौँ।
मन्त्री महतले अधिकांश क्षेत्र र प्रतिपक्षी दलहरूको सकारात्मक प्रतिक्रिया आएको भन्दै खुसी व्यक्त गरे। बजेट सन्तुलित नै आएको प्रतिक्रिया दिएकाले आफै सरप्राइज भएको उनले बताए।
प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्ष साथीहरूले एकदम सन्तुलित आयो, राम्रो आयो, वस्तुगत आयो भनेर सुरुमै प्रतिक्रिया दिनुभयो। संसदको लगत्तै पछि, बजेटको लगत्तै पछि निजी क्षेत्रका साथीहरू, अरू सबै साथीहरूको वस्तुगत आयो, सन्तुलित आयो, राम्रो आयो भन्नुभयो। अन्त यो सबैको स्वागतपछि म पनि अलिकति सरप्राइज जस्तो, अलिअलि त विरोध आउनु पर्ने।
मन्त्री पुनले मुलुकमा सरकार र अर्थमन्त्री परिवर्तन भए पनि सरकारको नीति र बृहत सोचमा परिवर्तन नआउने गरी बजेट ल्याएको जनाए। सरकार निजी क्षेत्रको साझा सोच र संकल्पबाट मात्रै नयाँ चरणको सुधार हुन सक्ने दावी पनि उनले गरे। सरकारले कृषिलाई आधार र आइटीलाई नेतृत्व रोलमा राखेको मन्त्री पुनको भनाइ छ। महालेखा परीक्षक तोयम रायले दक्ष कर्मचारी अभाव र नयाँ कार्यशैलीमा गएको कारण स्थानीय तहमा बेरोजु बढेको बताएका छन्। केही स्थानीय तह शून्य बेरोजु भएका पनि रहेको उल्लेख गर्दै उनले सबै बिग्रियो भन्दा पनि बेरोजु बिस्तारै सुधार भइरहेको रूपमा बुझ्न जरुरी रहेको उनको भनाइ छ। महालेखा परीक्षक रायले बेरोजु सुधार गर्न स्थानीय तहमा पर्याप्त दरबन्दी र क्षमता सुधार हुनुपर्नेमा जोड दिए।
अब धेरै स्थानीय तहहरू नयाँ छन्, कतिपय ठाउँमा त अहिले पनि सुनिन्छ 30-35% दरबन्दी खाली छ, त्यहाँ कर्मचारी कम छन् अनि एक्सपर्ट कर्मचारीहरू भएनन् भन्ने पनि सुनिन्छ। त्यो कारणले गर्दा त्यो एक्सपर्टिजको कमी अथवा दरबन्दीको कमी अथवा के भनेदेखि चाहिँ नयाँ जिम्मेवारी, हामी नयाँ कार्यशैलीमा गएको कारणले गर्दा पनि केही बेरुजु बढेको हो।
महालेखा परीक्षक रायले चालु वर्षमा नेपाल सरकारको बेरुजु करिब 95 अर्ब रुपैयाँ थपिएकोमा चिन्ता समेत प्रकट गरे। गत वर्षको अनुपातमा अहिले सरकारको बेरुजु घटेको उनको भनाइ छ। 78 खर्बको कारोबार हुँदा 95 अर्ब रुपैयाँ बेरुजु थपिनुलाई निरन्तर प्रक्रियाको रूपमा लिन आवश्यक रहेको महालेखा परीक्षक रायले बताए। 95 अर्बको बेरुजु आत्तिहाल्नुपर्ने विषय नरहेको उनको भनाइ छ। आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण बुझाएपछि 43 अर्ब रुपैयाँ पैसा असुली भएको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार गत आर्थिक वर्षको असार मसान्तसम्म सङ्घ, प्रदेश र स्थानीय तहसहित सबै सार्वजनिक संस्थानको बेरुजु 11 खर्ब 83 अर्ब रुपैयाँ पुगेको छ। त्यसमध्ये नियमित गर्नुपर्ने बेरुजु 68%, असुल गर्नुपर्ने बेरुजु 24% र पेस्की 6% रहेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। सरकारले भन्सार कर बढाएसँगै सुनको मूल्य ह्वात्तै बढेको छ। बुधबारको तुलनामा आज सुनको मूल्य तोलामा 2300 रुपैयाँले वृद्धि भएको हो। बुधबार प्रति तोला 1,38,200मा कारोबार भएको छापावाला सुन आज 1,40,500 रुपैयाँ निर्धारण गरिएको छ। तेजाबी सुनको भाउ पनि बढेको छ। तेजाबी सुन बुधबार प्रति तोला 1,37,550मा कारोबार भएको थियो। आज यो सुन प्रति तोला 1,39,800मा कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा तेजाबी सुनको मूल्य तोलामा 2250ले वृद्धि भएको छ। चाँदीको मूल्य भने तोलामा 30 रुपैयाँले घटेको छ। बुधबार प्रति तोला 1930मा कारोबार भएको चाँदी आज 1900मा बिक्री भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आर्थिक वर्ष 2081-82 को बजेटमा सुनमा भन्सार दर बढाएर 20% कायम गरेपछि त्यसको असर मूल्यमा देखिएको हो। यसअघि सुनको भन्सार दर 15% मात्रै थियो। अबको पालो कृषि खबर। कोशी प्रदेश सरकार अन्तर्गतको कृषि ज्ञान केन्द्र मोरङले दिने अनुदानमा विभेद गरेको गुनासो किसानहरूले गरेका छन्। किसानलाई चैते धान, मकै र सनपाट खेतीमा दिँदै आएको अनुदानमा विभेद भएको गुनासो किसानले गरेका हुन्। मोरङको रङ्गेलीमा वास्तविक किसान भन्दा नेता नजिक र पहुँचवालाले मात्रै अनुदान पाएको किसानले बताएका हुन्।
कतिजनाले भरेको छ, जस्तै 10 कट्ठा रोपेको छ मकै, उसले 1 लाख पाएको छ, कसैले 2 बिघा भरेको छ 50,000 पाएको छ। अब यो सर त भन्ने त के भन्नु, त्यो ज्ञान केन्द्रकै सेटिङ होला नि, ज्ञान केन्द्रले मिलायो होला नि। हामी त सिधा किसान मान्छे, हामी आफ्नो खेती गर्दैछौँ, जे जति गर्न चाहिँ गरे हामी त्यो सहज रूपले पनि अनुदान दिएको छैन, धाङ्नु पर्यो विराटनगर। जस्तै यहाँ पालिकाबाट दिँदा हामीलाई पनि सबै किसानलाई त सहज हुन्छ नि, त्यो छैन। बुझ्नु पर्यो विराटनगर कति ओहोरदोहोर छ है।
प्रदेश सरकारले चैते धान, मकै र सनपाट लगायत खेती गर्ने किसानलाई प्रति कट्ठा 500 अनुदान दिने नीति लिए पनि वास्तविक किसानले यो रकम नपाएका हुन्। अनुदान लिनको लागि अरूकै जग्गा देखाएर समेत सिफारिस भएको देखिएको किसानको आरोप छ। ज्ञान केन्द्रले भने आफूहरूलाई जानकारी नदिई अनुदान दिएको जनाएको छ।
होइन, यस्तो सूचना निकाल्दाखेरि उहाँहरूले हामीलाई इन्फर्मेसन दिन्छ, जस्तै कि छनौट गर्दाखेरि इन्फर्मेसन दिन्छ, तर अब उनीहरूले अनुगमन गर्यो कि गरेन त्यो कुरो हामीलाई अलिक थाहा भएन।
भनेपछि
हाम्रो विचारमा हुन्छ कि किसान ज्ञान केन्द्रले अनुगमन गरेर न यो निर्णय गरेको होला माथि। यसलाई सही किसानले पाउनु पर्यो, सही ठाउँमा सदुपयोग हुनु पर्यो, मेरो यति भनाइ छ।
किसानलाई दिने अनुदान निरीक्षणपछि मात्रै वितरण हुने कार्यालयको भनाइ छ। विशेष गरी रङ्गेली 3, 6, 8 र 9का किसानसम्म राहत नपुगेको हो। ज्ञान केन्द्रले अनुदान सम्झौताको लागि परिपत्र गरेपछि मात्रै किसान अनुदानबाट वञ्चित भएको देखिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो दुनियाँको खबर। भारतमा बुधबार दिउँसो अहिलेसम्मकै बढी गर्मी मापन गरिएको छ। भारतको राजधानी दिल्लीको मुंगेशपुरको अधिकतम तापक्रम 52 डिग्री सेल्सियस भन्दा धेरै मापन गरिएको छ। स्वचालित मौसम केन्द्रमा बुधबार यस मौसमको उच्चतम तापक्रम उत्तर पश्चिमी दिल्लीको मुंगेशपुर क्षेत्रमा 52.3 डिग्री सेल्सियस रेकर्ड गरिएको हो। वर्ष 2002मा भारतमा सबैभन्दा बढी 49.2 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। भारत मौसम विज्ञान विभागले आज दिल्ली लगायत देशको उत्तरी भागका थोरै राज्यमा गर्मीको लहर लुको चेतावनी जारी गरेको छ। पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, राजस्थानका धेरै भाग, उत्तर प्रदेश, पूर्वी मध्य प्रदेश, पश्चिम मध्य प्रदेशका केही भाग, बिहार, झारखण्ड, उडिसा र जम्मू डिभिजनका फरक फरक भागमा गर्मीको लहरदेखि गम्भीर गर्मीको लहर अवस्थाको सम्भावना छ। आज पनि हिमाचल प्रदेश, विदर्भ र छत्तीसगढका विभिन्न भागमा लू चल्ने सम्भावना छ। राजस्थानको मरुभूमि क्षेत्रबाट आएको तातो हावाको कारण दिल्लीको बाहिरी क्षेत्रमा गर्मी चरम अवस्थामा पुगेको हो। मौसम विभागले दिल्लीका बासिन्दाहरूलाई अत्याधिक गर्मीको कारण जुनसुकै उमेर समूहका मानिसलाई पनि हिट स्ट्रोक लगायत अन्य गर्मीजन्य समस्या हुन सक्ने भन्दै रेड अलर्ट जारी गरेको छ। गर्मी चरम भएसँगै राजधानी दिल्लीमा विद्युतको माग पनि अहिलेसम्मकै उच्च अर्थात् 8302 मेगावाट पुगेको जनाएको छ। भारतका अन्य क्षेत्रमा पनि चरम गर्मीको अनुभव गरिएको छ। मरुभूमि राज्य राजस्थानको फलोदीमा 51 डिग्री सेल्सियस र हरियाणाको सिरसामा 50.3 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। हिट स्ट्रोक उष्माघातका कारण राजस्थानमा अहिलेसम्म कम्तीमा 6 जनाको मृत्यु भएको छ। अबको पालो avenues at sports. ICC T20 विश्वकपको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज आयोजक अमेरिकासँग अन्तिम अभ्यास खेलमा प्रतिस्पर्धा गर्दैछ। अमेरिकाको डलासको ग्रान्ड प्रेरी स्टेडियममा हुने खेल राति 9:15 बजे सुरु हुनेछ। नेपाल र अमेरिका 11 वर्षपछि दोस्रो पटक T20 क्रिकेटमा भेट हुँदैछन्। यसअघि सन् 2013मा विश्वकपको छनौटको अभ्यास खेलमा नै यी दुई टोली आम्ने सामने भएका थिए। सो खेलमा नेपाल अमेरिकासँग 5 विकेटले पराजित भएको थियो। विश्वकपको तयारीमा रहेको नेपाल र अमेरिकाले एकअर्का विरुद्ध खेलेसँगै प्रतियोगिताको लागि तयारीमा छन्। विश्वकपमा सहभागी सबै टोलीलाई आइसिसीले दुई अभ्यास व्यवस्था गरेको थियो। सोही अनुरूप नेपालले पहिलो खेलमा नेपाल क्यानाडासँग 63 रनले पराजित भएको थियो। अमेरिका र बङ्गलादेशको खेल भने खराब मौसमले रोकिएको थियो। नेपालले 4 जुनमा नेदरल्यान्डसँग खेल्दै विश्वकपको यात्रा सुरु गर्नेछ। आयोजक अमेरिकाले जुन 2मा क्यानाडासँग विश्वकपको उद्घाटन खेल खेल्नेछ। विश्वकपको उद्घाटन खेल यही मैदानमा हुनेछ। विश्वकपको तयारीको लागि नेपालले वेस्ट इन्डिजमा 3 अभ्यास खेल खेलेको थियो। 3 खेलको सिरिजमा नेपालले विन्डवार्ड भोल्क्यानोज विरुद्ध 2-1 ले जित निकालेको थियो। वेस्ट इन्डिजबाट अमेरिका पुगेको नेपाली टोलीले ह्युस्टनमा ह्युस्टन हरिकेन्ससँग 2 अभ्यास खेल खेलेको थियो। ती दुवै खेल नेपालले जितेको थियो। अबको पालो खास खास खबर। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमाथि आज पनि सुनवाई स्थगित भएको छ। रिट सुनवाईको लागि सर्वोच्चका न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासमा पेशी परे पनि सुनवाई हुन नसकेको हो। न्यायाधीश हुनुअघि पोखरेल लामिछानेका कानुनी सल्लाहकार भएको कारण स्वार्थ बाजिने भएकोले सो रिटमाथि सुनवाई नहुने भएको हो। क्रिकेटर सन्दीप लामिछानेको नेपालस्थित अमेरिकन दूतावासमा अपराह्न 4 बजे अन्तर्वार्ता हुने भएको छ। अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकप क्रिकेटमा सहभागी हुन अमेरिकन दूतावासले उनलाई पहिलो चरणमा भिसा अस्वीकार गरेको थियो। नेपाल सरकारले नै उनको भिसा प्रक्रियाको लागि पहल थालेपछि आज दूतावासले उनीसँग अन्तर्वार्ता लिन लागेको हो। काठमाडौँबाट म्याग्दीको बेनी जाँदै गरेको बस कास्कीको अन्नपूर्ण लेवाडेमा दुर्घटना हुँदा चालकसहित 8 जना घाइते भएका छन्। आज बिहान 3:45 बजे बा 5 ख 285 नम्बरको बस लेवाडेमा सडकको दायाँ साइडतर्फ नालामा पल्टिएको हो। बस घटनास्थलमै रहेको र दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम। हाल कोशी र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागमा आंशिक बदली रही मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी प्रदेशको थोरै स्थानहरू र बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ।
कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:08 भयो भने सूर्यास्त 6:54 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।